नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। सबैलाई थाहै भएको कुरा हो, मिर्गौला शरिरका लागि एक महत्त्वपूर्ण अंग हो। क्यान्सर त्यसमा पनि मिर्गौलाको क्यान्सर हत्तपत्त पत्ता लगाउन निकै अप्ठेरो हुन्छ। सामान्यतया तेस्रो र चौथो तहमा पुगिसकेको क्यान्सरको उपचार निकै मुस्किल हुन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आउनुहोस्, म आज तपाईमाझ मिर्गौलाको क्यान्सरको लक्षण के कस्ता हुन्छन् भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। कति पनि ढिला नगरी साथीहरू जानौ मिर्गौलाको क्यान्सरको लक्षण के कस्ता हुन्छन्। पिसाबमा रगत देखिनु, ढाड दुख्नु, ज्वरो आउनु, थकान महसुस हुने जस्ता लक्षणलाई मानिसहरूले बेवास्ता गर्छन्। क्यान्सर एक गम्भीर रोग हो। यो मानव शरीरको जुनसुकै अङ्गमा पनि हुन सक्छ। मिर्गौला क्यान्सरको पहिलो संकेत यस्तो हुन्छ। मिर्गौला क्यान्सरको सबैभन्दा पहिलो लक्षण भनेकै पिसाबमा रगत देखिनु हो। त्यसो त पिसाबमा रगत अन्य रोगमा समेत देखिन्छ, तर यसो देखिएमा ढिला नगरी एकपटक पिसाबको जाँच गराइहाल्नुपर्छ। कम्मर र पेटको तल्लो भागमा दुखाइ हुनु, पेट र पिठ्यौँको तल्लो भागमा गाँठो र भारी चिज भएको महसुस हुनु, बिना कारण बारम्बार ज्वरो आउनु, राति सुतेको समयमा समेत पसिना आउनु, अल्छीपन र थकान महसुस हुनु, आफैलाई भित्रैदेखि बिरामी भएको महसुस हुनु, कुनै शारीरिक परिश्रम, योगा र डाइटिङ बिना तौल कम हुनु, बिना कारण खुट्टा र हत्केला सुनिनु। यदि तपाईलाई पनि यहाँ भनेका जस्ता लक्षण देखिएको छ भने तत्काल डाक्टरकोमा गएर जचाइहाल्नुपर्छ। अब जानौं मिर्गौलाको क्यान्सर भएको कसरी जाँच गरिन्छ। मिर्गौलाको क्यान्सरको सामान्य लक्षण देखिने बित्तिकै डाक्टरलाई जचाउनुहोस्। यसका लागि तपाईले पिसाबको जाँच, रगतको जाँच, अल्ट्रासाउन्ड, सिटी स्क्यान र एमआरआई लगायतका जाँच गर्नुपर्ने हुन सक्छ। यसका साथै बायोप्सी अर्थात् मिर्गौलाको एक सानो टिस्यु निकालेर त्यसलाई माइक्रोस्कोपद्वारा जाँचेर क्यान्सर भए नभएको पत्ता लगाउन सकिन्छ। अब हामी तपाईलाई मिर्गौलाको क्यान्सर भएमा उपचार के छ त भन्ने बारेमा जानकारी दिँदैछौँ। मिर्गौला क्यान्सर भएको पत्ता लागेमा कुन स्टेजको क्यान्सर हो भन्ने यकिन गर्नुपर्छ। त्यस्तै मिर्गौलामा भएको क्यान्सर शरीरको अन्य भागमा समेत फैलिएको त छैन, त्यसको यकिन गर्नुपर्छ। यति गरिसकेपछि मात्र मिर्गौलाको क्यान्सरको उपचार सुरु हुन्छ। आम रूपमा क्यान्सरको उपचार रेडिएसन, केमोथेरापी र अपरेसन पद्धतिद्वारा उपचार गरिन्छ। मिर्गौलाको क्यान्सरको उपचारमा समेत यही पद्धति अपनाइन्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।